मुर्रा ल्याएर हात्ती उपहार दिने देश नेपाल, कसरी बस्लान् खगेन्द्र र रुद्रकली कतारमा? राजाले दिँदा तस्करी र बिक्रीको आरोप, नेताको पालामा खुसियाली। बुधबार साँझ भैरवाको आकाशमा एउटा ठूलो कार्गो विमान गज्रिरहँदा तल जमिनमा भने एउटा छुट्टै मौनता थियो। 6 र 7 वर्षका दुई अबोध हात्ती खगेन्द्र प्रसाद र रुद्रकली फलामे कन्टेनरभित्र कोचिएर आफ्नो जन्मभूमि छोड्ने तर्खरमा थिए। सायद उनीहरूलाई थाहा थिएन कि निधारमा लगाएको अबिर र गलामा पहिर्याइएको सयपत्रीको माला उनीहरूको अन्तिम विदाईको सिँगार थियो। उनीहरू अब चितवनको हरियालीमा होइन, कतारको एसीवाला चिडियाघरमा कैद हुनेछन्। कतारले हात्ती लैजान कार्गो जहाज लिएर भैरवा पठाएको थियो। उक्त जहाजमा एक फलामे कन्टेनर जस्तो बनाएर हात्तीलाई राखिएको थियो भने कन्टेनरलाई क्रेनको सहायताले विमानसम्म लगेर लोड गरियो। साँझ 5:30 बजे हात्ती लिएर कतार एयरवेजको कार्गो विमान भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्यो। हात्ती हस्तान्तरणका लागि बुधबार विमानस्थलमा उपस्थित सरकारी अधिकारी र संरक्षणकर्मीले खगेन्द्र प्रसाद र रुद्रकलीको नयाँ घरमा सुखको बास होस् भनेर कामना गरे। आफूले पालेका जनावर उपहार दिँदा मुटु टुक्रिए जस्तो भएको छ वन मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले भने, छोरी अन्माए जस्तै भयो, दुवैको नयाँ घरको बास सुखद बनोस् र सन्तान वृद्धि होस् भनेर शुभकामना दिए। हो, यो दृश्य वन मन्त्रालयका सचिवले भने झैँ छोरी अन्माएर पठाए जस्तै थियो। तर प्रश्न उठ्छ, के छोरीलाई मरुभूमिको बन्द चिडियाघरमा सधैँका लागि बन्धक बनाउन पठाइन्छ? यो कस्तो कूटनीति हो जहाँ सम्बन्ध सुधार्न प्राणीको स्वतन्त्रताको बलि चढाइन्छ? चितवनको खोरसोर स्थित हात्ती प्रजनन केन्द्रमा जन्मिएका यी हात्ती अब कतारको अलखोर पार्कको एसीवाला चिडियाघरमा हुर्कनेछन्। कतारमा वातानुकूलित वातावरण हुने भएकाले हात्तीलाई स्ट्रेस नहुने संरक्षणकर्मीले समेत बताएका छन्। त्यस्तै नेपालबाट गएका दुई माहुते र एकजना भेटनरी प्राविधिकले एक महिनासम्म कतारमै बसेर हात्तीको स्याहार सुसार र रेखदेखबारे त्यहाँका नागरिकलाई सिकाउनेछन्। यति मात्र होइन, हात्ती हस्तान्तरण गर्नु पूर्व कतारमा रहेको चिडियाखाना पुगेर नेपाली प्राविधिक टोलीले अध्ययन गरेको थियो। उक्त टोलीले हात्ती राख्न सकिने रायसहितको प्रतिवेदन बुझाएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी परिधिमा रहेर हस्तान्तरण गरिएको हो। तर वैज्ञानिकहरू भन्छन्, हात्तीलाई एसी र सुविधा होइन, साथी र प्राकृतिक हिन्डुल गर्ने विशाल क्षेत्र चाहिन्छ। 50 डिग्रीको गर्मी हुने मरुभूमिमा जतिसुकै आधुनिक प्रविधि जडान गरे पनि ती हात्तीले चितवनको राप्ती नदी र खोरसोरको वन कहिल्यै पाउने छैनन्। भनिन्छ कतारमा ती हात्तीको वंशवृद्धि हुनेछ। तर के एउटा कृत्रिम वातावरणमा जन्मिने छावाहरूले नेपालको जङ्गलको सुगन्ध पाउन सक्लान्? के सुनको पिँजडामा राखिएको चरा कहिले खुसी हुन सक्छ? खगेन्द्र र रुद्रकलीका आँखामा जुन शून्यता थियो त्यसले कतारी अधिकारीहरूको स्वागतलाई गिजगाइरहेको भान हुन्थ्यो। हुन त नेपालको इतिहासमा वन्यजन्तु उपहार दिने चलन नयाँ होइन। राजतन्त्रको समयमा पनि उपहार दिइन्थ्यो, तर तत्कालीन समयमा यसलाई तस्करी र राष्ट्रिय सम्पत्तिको दोहन भन्दै खुइल्याइने तिनै दलहरू थिए जो आज सत्तामा बसेर यसलाई संरक्षण कूटनीतिको जामा पहिराउँदैछन्। 2062-63को आन्दोलनपछि रोकिएको यो चलनलाई 2073 सालमा केपी शर्मा ओलीको नेतृत्वमा कानुनी रूपमै बिउताइयो। हिजो राजाले दिँदा स्वार्थ देख्नेहरूले आज नेताले दिँदा कुन आधारमा खुसियाली मनाउँदैछन्? के वन्यजन्तुको पीडा राजनीतिक व्यवस्था अनुसार फरक हुन्छ? पक्कै हुँदैन। यति मात्र होइन, सामाजिक सञ्जालमा एउटा व्यङ्ग्य खुबै चर्चित छ। छिमेकीबाट दुध खाने भैँसी माग्ने अनि आफ्नो गौरवका हात्ती चाहिँ विदेशीलाई बाँड्ने। यो केवल ठट्टा मात्र होइन, यसले हाम्रो कमजोर परराष्ट्र नीति र कूटनीतिक असक्षमतालाई झल्काउँछ। कतारका अमिर नेपाल आउँदा हामीले श्रम सम्झौता 2055 पुनरावलोकन गर्ने ठूलो आशा राखेका थियौँ। हजारौँ नेपाली युवा कतारमा पसिना बगाइरहेका छन्, तर ती श्रमिकको हकहितका लागि एउटा ठोस हस्ताक्षर गराउन नसक्ने सरकारले दुईवटा निरीह प्राणीलाई विमानमा लोड गरेर पठाउनु कुन स्तरको सफलता हो? हामीले गैँडा दियौँ, हात्ती दियौँ, तर बदलामा नेपालले के पायो? के एउटा देशको सम्बन्ध केवल उपहारमा मात्र टिकेको हुन्छ? यदि त्यसो हो भने हाम्रा अमूल्य वन्यजन्तु रितिएपछि हाम्रो कूटनीति कुन दिशामा मोडिएला? यता नेपालको जाउलाखेल स्थित चिडियाखानामा रहेका केही जनावरहरू विदेशबाट नै उपहारमा आएका हुन्। नेपालले यसअघि थाइल्यान्डबाट जलगैँडा, मलेसियाबाट नेपाली सियामाङ वनमान्छे, अस्ट्रियाबाट अस्ट्रिच, चीनबाट गोही, भारतबाट सिंहपुच्छे बाँदर उपहार नै पाएको थियो। यसअघि विदेशबाट नै उपहारमा पाएका जेब्रा र सिंह समेत सदर चिडियाखानामा थिए। तर नेपालले यस्तो कूटनीति प्रयोग गरेर कुनै महत्त्वपूर्ण उपलब्धि हात पारेको अवस्था भने छैन। जहाँ नेपाल आफैले वन्यजन्तुको परस्थानीय संरक्षणमा सफल उदाहरण पेश गर्न भने सकेको छैन। यसले अरूलाई दिने आफूले चाहिँ लिन नसक्ने प्रश्न समेत रहँदा खगेन्द्र प्रसाद र रुद्रकली अब कतारको सम्पत्ति भइसके। उनीहरूले अब नेपाली भाषा होइन अर्कै इसारा बुझ्नुपर्नेछ। तर यो घटनाले नेपालको सत्ता र शक्तिलाई एउटा ठूलो प्रश्न छोडेको छ। के कूटनीति केवल लिने र दिनेको व्यापार मात्र हो? संरक्षित वन्यजन्तु उपहार दिएर सम्बन्ध सुधार्ने सोच सामन्ती युगको अवशेष हो। आधुनिक युगमा सम्बन्धको आधार व्यापार, लगानी, श्रम सुरक्षा र आपसी सम्मान हुनुपर्छ। आफ्ना अमूल्य वन्यजन्तुलाई उपहारको नाममा विदेश पठाएर मुर्रा भैँसीको आश गर्ने कूटनीतिले न राष्ट्रको गौरव बढाउँछ न त ती निरीह प्राणीप्रति न्याय नै गर्छ। विदाईका बेला सचिवले भने झैँ मुटु त टुक्रिएकै हो, तर त्यो मुटु हात्तीको मायाले भन्दा बढी हाम्रो लाचार कूटनीति र राजनीतिक पाखण्डीपनले गर्दा टुक्रिएको हो।